दर्शकवृन्द नमस्कार, नेपाल टाइम्स अनलाइन टेलिभिजनमा यहाँहरूलाई स्वागत छ। म साथमा छु रश्मिता उदास। नेपालमा आजदेखि प्रि–मनसुनी प्रणाली फेरि सक्रिय भएको जल तथा मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। दिउँसो काठमाडौँ उपत्यका सहित पहाड र तराईका अधिकांश क्षेत्रमा वर्षा भएको छ। पश्चिमी तथा स्थानीय वायु तथा बंगालको खाडीबाट भित्री रहेको जलवाष्पयुक्त हावाको समेत प्रभावका कारण वर्षा भएको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। कर्णाली बाहेक सबै प्रदेशका तराई क्षेत्रका केही स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा भएको हो। कर्णाली सहित सबै प्रदेशका पहाडी केही स्थानमा पनि हल्कादेखि मध्यम वर्षा भइरहेको महाशाखाले उल्लेख गरेको छ। हिमाली भूभागका थोरै स्थानमा पनि अहिले कालो बादल लाग्नुका साथै हल्का वर्षा र हिमपात भएको छ। मौसमविद गोविन्द झाका अनुसार लगातार पानी नपरे पनि यो क्रम 2-3 दिनसम्म जारी रहनेछ। आज राति पनि काठमाडौँ उपत्यका सहितका स्थानमा मेघगर्जन र चट्याङसहित हल्का वर्षाको सम्भावना रहेको बताउँदै झाले पछिल्लो केही दिन बढेको गर्मीका कारण बंगालको खाडीबाट भित्रिएको जलवाष्पयुक्त हावाको प्रभावले पानी परेको जानकारी दिए। आज राति कोशी र मधेश प्रदेश लगायत गण्डकी प्रदेशको पहाडी भूभागका थोरै स्थानमा तथा बागमती प्रदेश र कर्णाली प्रदेशको पहाडी भूभागका एक दुई स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको झाले बताए। पछिल्लो 24 घण्टामा काठमाडौँमा 8.4 मिलिमिटर वर्षा भएको छ। पाल्पा, धादिङ लगायतका क्षेत्रमा पनि 8 मिलिमिटर भन्दा बढी पानी परेको मौसमविद झाको भनाइ छ। भोलि पनि देशका केही ठाउँमा पानी पर्ने सम्भावना छ। पानी परेपछि बढ्दो तापक्रमबाट केही राहत मिलेको छ। मधेस, लुम्बिनी र सुदूरपश्चिमका तराई क्षेत्रमा उच्च गर्मीले जनजीवन प्रभावित हुँदै आएको छ। केही दिनदेखि तराईका भेगमा अधिकतम तापक्रम 40 डिग्री सेल्सियस वा त्योभन्दा बढी मापन भएको छ। यस्तोमा घरबाट निस्कँदा छाता या ओत बोक्न, चर्को घाम लागेका बेला घर बाहिर ननिस्कन, नियमित पानी तथा जुस सरबत प्रशस्त मात्रामा पिउन विज्ञको सल्लाह रहेको छ। यसैबीच आज कास्कीको अन्नपूर्ण गाउँपालिका स्थित त्रिवेणी ताल हिडन लेक पदमार्गमा काम गर्न गएका दुईजना मजदुरको चट्याङ लागेर मृत्यु भएको छ। मृत्यु हुनेमा सङ्खुवासभाको सिलिचुङ गाउँपालिका 2 का भरत कुमार राई र महेश राई रहेको स्थानीयले बताएका छन्। पदमार्गको दोबाटोमा होटल व्यवसायी एवं पदमार्ग निर्माण समितिका अध्यक्ष राजमान गुरुङले भने पदमार्गको स्तरोन्नति गर्न आजबाट काम थालेका थियौं। दिउँसो असिना पानी र भयंकर चट्याङ पर्यो। चट्याङ लागेर दुईजना मजदुर भाइहरूको दुखद मृत्यु हुन पुग्यो। असिना पानी परेपछि उक्त क्षेत्रमा हिमपात भएको छ।